राज्य व्यवस्था तथा सुशासन समितिको विभिन्न बैठकहरूको हामीले श्रव्य दृश्य सामग्रीहरू पनि हामीले पहिला सुन्ने काम गऱ्यौँ। छानबिन समितिमा दफा 82 का सन्दर्भमा के के कुराहरू भएका थिए, के के निर्णयहरू भएका थिए र प्रतिवेदन लेखन कार्यमा कहाँ त्रुटि भयो भन्ने सन्दर्भमा हामीले श्रव्य दृश्य सामग्री सुन्यौँ। सुनिसकेपछि त्यसैका आधारमा हामीले सरोकारवाला व्यक्तिहरू पहिचान गरेका छौँ। सरोकारवाला व्यक्ति भन्ने बित्तिकै हामीले कानुन निर्माणको प्रक्रिया, प्रतिवेदन लेखनको प्रक्रियामा चाहिँ विशेष गरी राज्य व्यवस्था समितिका जिम्मेवार पदाधिकारीहरू पर्नु नै हुन्छ। राज्य व्यवस्था समितिको सभापति, सचिवज्यूको त हस्ताक्षरै छ। त्यसपछि प्रतिवेदन लेखन र यो विधेयकको जिम्मेवारीका हिसाबले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय यसको सरोकारवाला मन्त्रालय पर्छ। त्यसैले सामान्य प्रशासन मन्त्रालयको पहिलो चरणमा यो विधेयकमा सहभागी हुनुभएका प्रशासन महाशाखाको प्रमुख पनि हुनुहुन्छ भन्ने मैले सुने। मीरा आचार्यजीसँग पनि हामीले एउटा सानो छलफल गरेका छौँ। त्यसै गरी कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका सहसचिव सुभाष कुमार भट्टराईसँग पनि हामीले छलफल गरेका छौँ। उहाँहरू किनभने यो प्रतिवेदन लेखनदेखि लिएर विधेयकका हरेक बैठकहरूमा उहाँहरूको सहभागिता देखिन्छ। त्यसै गरी हामीले आज मात्रै कानुन मन्त्रालयका पूर्व सचिव भन्नुपर्छ, उहाँ चाहिँ यही जेठ 27 गते उहाँ चाहिँ रिटायर हुनुभएको अवस्था छ निवृत्ति भरणमा। उहाँसँग पनि आज हामीले त्यति बेला कानुन निर्माणको अथवा अन्तिम बैठकसम्म पनि उहाँ हुनुहुन्थ्यो, त्यसकारण उहाँसँग पनि आज हामीले छलफल गरेका छौँ। र हामीले दुईजना विज्ञ व्यक्तिहरूसँग पनि हामीले अलग अलग समयमा आज एकजना र योभन्दा पहिला पनि एकजना व्यक्तिसँग हामीले छलफल गऱ्यौँ। विज्ञहरूसँग यो राय पनि लिएका छौँ। हामीले नेपाल सरकारका पूर्व सचिव, कानुन आयोगका पूर्व अध्यक्ष माधव पौडेल सरसँग पनि हामीले उहाँसँग थोरै छलफल गरेर उहाँको एउटा छलफलबाट राय लिएका छौँ। र आज मात्रै संविधानविद, कानुनविद पनि हुनुहुन्छ, एउटा पूर्व एउटा प्रशासक पनि हुनुहुन्छ, काशीराज दाहाल सरसँग पनि आज हामीले थोरै छलफल गरेका छौँ। त्यसैले हाम्रो छानबिनको प्रक्रिया चाहिँ हामीले निरन्तर रूपमा एउटा सेड्युल बनाएर अगाडि बढेका छौँ। र भोलि एउटा तपाईँहरूलाई जानकारी गराउँदा राम्रै हुन्छ, भोलि 11 बजे यो सङ्घीय निजामती सेवा विधेयक 2080 को राज्य व्यवस्था समितिले गठन गरेको उपसमितिका संयोजक दिलेन्द्र प्रसाद बडु सहित 10 जना 11 जना समिति सदस्यहरूलाई समेत हामीले 11 बजे बोलाएर उहाँहरूसँग यो दफा 82 का बारेमा के कसो भएको थियो भन्ने बारेमा छलफल गर्दैछौँ। र 1 बजे उहाँहरूसहित समितिका सबै मान्यज्यूहरूलाई खबर गरेका छौँ। समितिका सबै मान्यज्यूहरू पनि भोलि 1 बजेको बैठकमा हामीले आमन्त्रण गरेर उहाँहरूसँग पनि यो दफा 82 को बारेमा के कसो भएको हो भन्ने बारेमा हामी छलफल गर्छौँ।